नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकै परिवारका 3 जना पूर्वक्षणका लागि कारागार चलान गरेका थिए। यस्तो अपराध। नेपाल टेलिकमको नयाँ सुविधा पोस्टपेड सिमको नामसारी अब अनलाइन विवरण भरेरै गर्न सकिने। रासोपा सांसद सुनारको व्यवहारबारे ध्यानाकर्षण गर्न आइजिपी कार्की सिंहदरबारमा। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्छौँ गृहमन्त्री सुदन गुरुङ। रोल्पामा पहिरोले घर पुरिँदा 3 जना बेपत्ता। कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त 13 वर्षपछि दाङबाट पक्राउ। भैरवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउँछ सभामुख अर्याल। रिजालको ग्यास उद्योगलाई 2,95,000 जरिवाना। र भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय मोरङले म्याद गुज्रिएका सिलिन्डरमा सिल तोडी पुनः प्रयोग गर्ने एक ग्यास उद्योगलाई 2,95,000 रुपियाँ जरिवाना गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय, गुणस्तर तथा नापतौल कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका प्रतिनिधिहरू सम्मिलित संयुक्त बजार अनुगमन टोलीले बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 मा सञ्चालित रिजालको भान्सा ग्यास उद्योग प्रणालीको अनुगमन गरेको थियो। उद्योगको परिसरमा रहेका 19वटा सिलिन्डर मध्ये 11वटाको सिल तौल परीक्षण गर्दा एउटा सिलिन्डरमा 240 ग्राम कम तौल भेटिएको थियो। साथै सिलिन्डरमा तोकिएको मापदण्ड विपरीत म्याद गुज्रिएका दुईवटा ग्यास सिलिन्डरमा समेत सिल लगाई बिक्री गर्ने तयारी अवस्थामा राखेको पाइएको थियो। अत्यावश्यक सेवा अन्तर्गत रहेको उक्त ग्यास उद्योगले कानुन विपरीत सुरक्षा संवेदनशीलतामा खेलवाड गरेको ठहर गर्दै उद्योगलाई तत्काल 2,95,000 रुपियाँ जरिवाना गर्नुका साथै दुईवटा सिलिन्डरको सिल तोडी नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। यसैबीच टोलीले विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित कञ्चनश्वर ग्यास पसलमा अनुगमन गरेको थियो। सो क्रममा अनुगमन कार्यमा असहयोग गरेको भन्दै उक्त पसललाई 15,000 रुपियाँ जरिवाना गरेको छ। यसअघि कोशी ग्यास उद्योगलाई पनि जिल्ला प्रशासन कार्यालय मोरङले कम तौलका सिलिन्डर बिक्री गर्ने गरेको भन्दै 2,90,000 रुपियाँ जरिवाना गरेको थियो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले विद्यमान कारागार ऐनलाई समय सापेक्ष बनाउन सरकारले संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले कारागार सुधार र कैदीबन्दीका समस्या समाधानका लागि मन्त्रालय गम्भीर रहेको बताइएको छ। गृहमन्त्री गुरुङले 2019 को कारागार ऐनलाई 2079 मा संशोधन गरिए पनि त्यो अझै पर्याप्त र समय सापेक्ष नभएको उल्लेख गरे। उनले प्राप्त प्रतिवेदन र संसदीय समितिको सुझावका आधारमा ऐनलाई पुनः संशोधन गर्न मन्त्रालयले प्राथमिकता दिने निर्णय गरेको जानकारी दिए। कारागारको विद्यमान अवस्थाबारे चर्चा गर्दै उहाँले हाल देशभरका कारागारमा 19,000को क्षमता भए पनि करिब 28,000 कैदीबन्दी रहेको बताएका हुन्। यो चापलाई व्यवस्थापन गर्न विभिन्न स्थानमा भौतिक संरचना निर्माण, डिपिआर तयारी र बजेट विनियोजनका कामहरू भइरहेको उनको भनाइरहेको छ। कारागारभित्रको आन्तरिक प्रशासनमा हुने नाइके भाइ नाइके र चौकीदारको नियुक्ति प्रक्रियामा विगतमा अपारदर्शिता रहेको स्वीकार गर्दै गृहमन्त्रीले हाल उक्त नियुक्ति प्रक्रिया रोकेको बताएका छन्। अब चौकीदार नियुक्तिमा योग्य व्यक्तिहरूले सिभीसहित आवेदन दिनुपर्ने र पारदर्शी रूपमा उत्कृष्ट व्यक्ति छनौट गरिने नयाँ व्यवस्था लागू गर्न कारागार व्यवस्थापन विभागलाई निर्देशन दिएको उनले जानकारी दिए। विभिन्न आन्दोलनको क्रममा लगाइएका मुद्दा फिर्ता लिने विषयमा बोल्दै गृहमन्त्रीले नेपाल सरकारवादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन सम्बन्धित निर्देशिका 2066 को दफा 8 बमोजिम समिति गठन गरिएको बताएका छन्। निर्दोष व्यक्तिहरू न्यायमा निरूपण र शक्तिको दुरुपयोग नहोस् भन्नका लागि यो प्रक्रियालाई गम्भीरतापूर्वक अघि बढाइएको उनको तर्क छ। यद्यपि जघन्य अपराधमा संलग्नहरूमा हकमा कुनै पनि छुट नहुने उनले स्पष्ट पारे। उनले भने, हाम्रो कारागार ऐन 2019 सालको हो, जसमा पछिल्लो पटक 2079 सालमा संशोधन गरिएको थियो, तर त्यो संशोधनले पनि ऐनलाई पूर्ण रूपमा समय सापेक्ष बनाउन नसकेको महसुस भएको छ। त्यसैले हामीले यस विषयमा एउटा प्रतिवेदन समेत तयार पारेका छौँ। माननीय ज्यूहरू र सम्बन्धित समितिका सुझावसँगै उक्त प्रतिवेदनलाई समेत आधार बनाएर कारागार ऐन पुनः संशोधन गर्ने विषयलाई मन्त्रालयले प्राथमिकतामा राख्ने निर्णय गरेको छ। कारागार सम्बन्धी कानुनलाई अझ आधुनिक, व्यावहारिक र समय सापेक्ष बनाउन आवश्यक छ। भर्खरै कारागार नियमावली पनि संशोधन भएको छ। अब ऐनलाई पनि सोही अनुरूप सुधार गर्दै अघि बढ्नु पर्दछ। त्यस्तै दर्शकबिन, सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले आफूमाथि गरेको व्यवहारबारे ध्यान आकर्षण गराउन प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याललाई भेट्न सिंहदरबार पुगेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बुधबारको बैठकमा सत्तारूढ दल रासोपाका सांसद सुनार म्यादी प्रहरी र प्रहरीको पोसाक खरिदमा अनियमितता भएको आरोप लगाउँदै गृह सचिव राजकुमार श्रेष्ठ प्रहरी महानिरीक्षक कार्की विरुद्ध खनिएका थिए। सुनारले प्रहरीमा जुत्ता, मोजा, कपडा लगायतका सामग्री खरिदमा अनियमितता भएको आरोप लगाउँदै छानबिनको माग मात्र गरेनन्, आइजिपी कार्कीमाथि समेत प्रश्न उठिसकेकाले पदबाट अलग गरेर छानबिन गर्नुपर्ने बताएका थिए। यसैगरी कार्कीमाथि सांसदले गरेको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले पनि असन्तुष्टि जनाएका छन्। शुक्रबार संसदको कानुन समितिमा बोल्दै गृहमन्त्री गुरुङले आरोपका भरमा कसैको चरित्र हत्या गर्न नमिल्ने भन्दै असन्तुष्टि जनाएका हुन्। त्यस्तै दर्शकबिन, सुनछहरी गाउँपालिका 2 फलवाङमा घर पुरिँदा 3 जना बेपत्ता भएका छन्। आज बिहान 8:10 बजे स्थानीय वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको छ। पुरिएको घरमा वीरबहादुर घरती मगर, उनकी श्रीमती सती घरती मगर र छिमेकी लली घरती मगर राति बास बसेको र हाल तिनैजना पहिरोमा परी बेपत्ता भएका छन्। यस्तै सुनछरी गाउँपालिका 2 गिट्ठे स्थित लादे खोला मगरको घर समेत प्रहरीले पुरिएको छ। घटनाको थप विस्तृत विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएपछि फरार रहेका एक व्यक्तिलाई प्रहरीले दाङबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा कोटगाउँ 6 घर भई हाल दाङको भौवा बस्दै आएका 60 वर्षीय श्यामबहादुर झाँक्री रहेका छन्। रोल्पा जिल्ला अदालतको 2070 वैशाख 31 गतेको फैसलाले झाँक्रीलाई कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकेको थियो। अदालतको फैसला कार्यान्वयन नभई फरार रहेका उनलाई खोजी गर्ने क्रममा दाङ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका झाँक्रीलाई आवश्यक कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, धनुषा जिल्ला अदालतले एकै परिवारका 3 जनालाई पूर्वरक्षणका लागि कारागार पठाउन आदेश दिएको छ। दृष्टिबन्धकमा राखिएको जग्गा ब्याङ्कमा राखेर रु 4 करोड ठगी गरेको आरोपमा अदालतले पूर्वरक्षणका लागि कारागार पठाउन आदेश दिएको हो। धनुषाका विभिन्न व्यक्तिहरूले दिएको अनुचित लेनदेन, मिटर ब्याज र ठगी सम्बन्धी मुद्दामा जिल्ला प्रहरी कार्यालय धनुषाले जनकपुरधाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनका श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरिराम शाहलाई यही साउन 1 गते पक्राउ गरेको थियो। सो मुद्दा सम्बन्धी धनुषा जिल्ला अदालत जनकपुर धाममा भएको थुनछेक बहस पत्र प्रस्ताव अदालतका न्यायाधीश हिरामाया अग्रवालको इजलासले तिनैजनालाई पूर्वक्षणमा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी हेमकुमार महतोले जानकारी दिए। उनका अनुसार 9 जनाको मुद्दामध्ये 6वटा मुद्दामा बहस सकेर पूर्वक्षणका लागि तिनैजनालाई कारागार पठाउन आदेश भएको र थप 3 वटा मुद्दामा आज पनि सुनाइ भइरहेको छ। अदालतको आदेशसँगै पूर्वक्षणका लागि नेपाल गोपाल र उनका छोरा हरिरामलाई महोत्तरी कारागार तथा रेखा शाहलाई सिन्धुली कारागार पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसुन्दर नेउपानेले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।